जान्छ? पख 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 न, के हतार क्या, के हतार?
हमको लेना क्या है?
हमको लेना ए
पोलेर सार्ने होइन,
वो थोड़ी सी जिंजर।
सार्ने हो भने यो लसुन हो क्या, नेपाली बोल्दा हुन्छ क्या, नेपाली बोल्दा हुन्छ, इन्डियन होइन, इन्डियन होइन।
ए ए जिंजर लेना है, जिंजर लेना है।
नहीं नहीं नहीं, हम नहीं नहीं नहीं, ऐसा नहीं है।
तपाईँ होला है,
आप क्यों ऑफेंड हो रहे हो?
त्यो रेस्टुरेन्टले बोल्या हो कि कति चाहियो, कति किलो लाई?
ये तो ये तरकारी खाने का लिए है क्या?
हाँ, सलाद खाने के लिए।
नहीं, कच्चा खाना ही है। अरे सलाद।
ओ अरे भाई, अरे गलती से मिस्टेक हो गया यार भाई।
अरे नाला कुछ नहीं समझे आपने।
कितना फ्रांसीस करा
नहीं सुन, हम तो बहुत ऊपर वो माउंट एभरेस्ट का रिग्रेट हुँदै होला नि त होइन?
है रिग्रेट हुँदै होला।
रिग्रेट ब्रो, फाइनली पुरा भयो, फाइनली पुरा भयो आज। सो हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई स्वागत छ। सो आज के पुरा भयो भन्ने कुराहरू तपाईँ थाहा पाउनुको लागि चाहिँ
हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
so let's get started guys. आज चाहिँ आफ्टर मेनी मन्थको प्लान होइन, आज चाहिँ फाइनली हामी यसो आउटिङको लागि निस्किँदैछौँ हामी केटाहरू। आज चाहिँ यसो बार्बिक्यूहरू गर्ने होइन, अनि यसो नेचरमा बसेर रमाइलो गर्दैछौँ। सो आज एउटा सर्ट ट्रिप गोदावरीसम्म हुनेछ, त्यस पछाडि गोदावरी पछाडि हाइकिङ हुनेछ। So guys enjoy this video, रमाइलो हुनेछ। So be with us. ल अनि आज हामी बिहानै निस्किने प्लान थियो, सबै ब्रेकफास्टहरू सबै गर्ने गरी निस्किने भनेर प्लान थियो हाम्रो चाहिँ। तर आज के भइदियो भने चाहिँ आज एकजना मान्छेले मासुको बहाना बनाएर हामीलाई धोका दियो, ढिलो भयो। सो त्यो मान्छे कहाँ छ म देखाउँ भनेको त्यो मान्छे नै छैन, अब मैले कल गर्नुपर्ने भयो। हाम्रो आजको प्लान चाहिँ के थियो भने बिहानै जाने अनि चट्ट लगभग 9 बजीसम्म पुगिसक्ने, अनि चट्ट ब्रेकफास्ट बनाउँदै खाँदै खाँदै सो गर्ने भन्ने प्लान थियो। केटाहरूले आज के गर्यो गरी यहाँ रहेछन् केटाहरू, यहाँ रहेछन्, यहाँ रहेछन्। जय मसी, जय मसी, सत श्री अकाल।
हम क्या कर सकते हैं, क्या ले सकते हैं?
अरे भाई वो कल ही ऑर्डर किया था ना, कितना लेट है।
कल ही ऑर्डर दिया था, लेकिन वो लोगों ने वो ऑर्डर जाने के बाद विंग्स काट कर रख दिया ना।
मैं तो बहुत भूखा हूँ, कुछ भी नहीं खाया है।
हमने भी कुछ निवाला नहीं डाला है।
जान्छ पख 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 न, के हतार क्या, के हतार? कहाँनिर गाडी पार्क गरेको यार?
5 minutes later.
ये खाऊं क्या मैं?
नहीं, अभी नहीं खाना चाहिए ना।
नहीं, वो पानी त हम ऊपर ही खरीदेंगे यार।
उधर
यहाँ
तपाईँहरू नेपाली हिन्दीमा बोल्नु हो कि?
हामी नेपाली हो, कोड ल्याङ्ग्वेज कसैले बुझ्दैन भनेर।
नेपाली हो, हमको लेना क्या है?
हमको लेना ए
पोलेर सार्ने होइन,
वो थोड़ी सी जिंजर।
सार्ने हो भने यो लसुन हो क्या, नेपाली बोल्दा हुन्छ क्या, नेपाली बोल्दा हुन्छ, इन्डियन होइन, इन्डियन होइन।
ए ए जिंजर लेना है, जिंजर लेना है।
नहीं नहीं नहीं, हम नहीं नहीं नहीं, ऐसा नहीं है।
तपाईँ होला है,
आप क्यों ऑफेंड हो रहे हो?
त्यो रेस्टुरेन्टले बोल्या हो कि कति चाहियो, कति किलो लाई?
ये कितना का है भैया?
ये 50 रुपए का पावा का 50।
50 का डालेंगे हम।
अरे भाई वो सरप्राइज है क्या?
पॉकेट में
सरप्राइज है तुम्हें क्यों चाहिए अभी? अब हमें कागती लेना है ना।
कागज कागज सूखा सूखा जानी नहीं है, जानी
हाँ सूखा, हाँ।
ये डालो तो अपने जेब पे।
नहीं है भैया।
तो भाई ऐसा कर, 30 पीस मैंने बोला 30 का
अरे भाई 30 का क्या आएगा? नहीं नहीं, 30 का घाटा हो जाएगा हमें।
भैया आप अगर
होइन, जोखेर हो, जति रुपियाँको लगाए हुन्छ कि।
ऐसा है। हाँ, इतना नहीं पड़ेगा ना
अरे भाई वो कोक के साथ भी डालेंगे ना भाई,
कोक के साथ खाएंगे ना, कोक
भैया।
ये भी बहुत विटामिन होता है ये।
ये तो ये तरकारी खाने का लिए है क्या?
हाँ सलाद खाने के लिए।
नहीं, कच्चा खाना ही है। अरे सलाद।
सलाद ये 50 रुपीज का हो गया।
अच्छा पैसा कितना? पैसा नहीं है क्या? ए यहाँ क्यूआर है यार भाई।
मैं करता हूँ उसको, मैं नहीं
ये बच रही है।
गाइस हामी यहाँ हिन्दी बोलेको, यहाँ मान्छेहरू, यो मान्छे अफेन्ड भएर हैरान छ। हो गया सब कुछ? कुछ बाकी है क्या?
हाँ हो गया। नहीं नहीं नहीं, कुछ नहीं।
नहीं है।
20 minutes later.
ला तनाव भइहाल्यो नि यार। ए तेरिका, थेत कस्तो बिग्रिहाल्यो नि यार गाइजहरू।
सब बिग्रियो।
यस्तो हामी यार गोप्रो नै अफ रहेछ। ल सेट भइहाल्यो नि ब्रो। वा यो बाटो चाहिँ दामी लाग्छ क्या मलाई। हामी यस्तो हिन्दी बोलेर त्यो पसललाई यस्तो प्र्याङ्क हान्दै थियौँ, लास्टमा त त्यो पसलको मान्छे पनि हिन्दी बोलेको हामीसँग। गोप्रो अफ रहेछ यार, अडियो चाहिँ छ होइन। तनाव भयो, तनाव तनाव। यहाँ पर पैसा देना है, ये आर्मी लोग है क्या?
पता नहीं,
अरे भाई यहीं पर है।
यही है ना, मैं बोल रहा था ना 10 रुपया देना पड़ेगा।
अच्छा अच्छा भाई, थोड़ा थोड़ा मैं साइड।
वो भाई को देना अभी।
ओ ल गाइस, त्यहाँ चाहिँ इन्ट्रीको 10 रुपियाँ रहेछ बाइकको चाहिँ, गाडीको मेबी 50 रुपियाँ होला है। अनि अर्को चाहिँ प्लास्टिकहरू ल्याएको छ भने चाहिँ 100 रुपियाँ चाहिँ डिपोजिट राख्नुपर्ने रहेछ। त्यो भयो भने चाहिँ भरे अब आउँदाखेरि चाहिँ प्लास्टिक ल्याएन भने चाहिँ, ओहो कस्तो चिसो हावा है, पछि प्लास्टिक ल्याएन भने चाहिँ अनि त्यो 100 रुपियाँ चाहिँ त्यहाँ काटिदिन्छ। यो बाटो कति सानो बनाएको यार, आम्मा के बनाएको यहाँ त झन्। वाउ सच अ ब्युटिफुल, कति दामी यार, आम्मामामामा मनै आनन्द हुने गरी। म लास्ट टाइम यहाँ आउँदाखेरि चाहिँ रोडहरू चाहिँ कम्प्लिटली लाइक यो बनेको थिएन, ग्राभल रोड नै थियो। अब पहिलाको बाटो चाहिँ यस्तो थियो है। वाउ यहाँ चाहिँ म फर्स्ट टाइम आएको यार यता माथि चाहिँ। ओ अरे भाइ, अरे गलती से मिस्टेक हो गया यार भाई।
अभी तो चले जाता अभी
अरे अगर ये अंधेरे होता तो मैं तो सीधा।
तो खाई थे।
अच्छा ये बाड़ी ने ले लिया है सब।
हाँ खत्म। दूसरा लोग।
मैंने ये तो देख लिया था मगर, हाँ मगर वो रोड तो कंटिन्यू हो रहा था।
हाँ मैंने ये भी देखा, मैंने भी देखा।
मैं तो सोच रहा था क्यों ऐसा हो रहा है। अगर वो रात होता तो हम दोनों उधर गिर जाता था। अरे भाई वो तुम्हारा पीछे तो हवा ही नहीं है यार, कहाँ से तानेगा,
पीछे हवा नहीं है।
हवा नहीं है।
मैं क्या बोला था?
इतना अच्छा ठाउँ है यार भाई, ये देखो, ये नजारा देखो भाई। ल है साथीहरू, तपाईँहरू राइडमा यसो आउने हो भने चाहिँ यहाँनिर पनि आउँदा हुने रहेछ है। यहाँनिर पहिला एकचोटि आउने चाहिँ ट्राई चाहिँ गरे हो, तर त्यतिखेर रोड बनिसकेको थिएन। बोलो कैसे आएगा यार, अरे कितना सुन्दर है यार।
अरे देखो इधर
आम्मामा वहाँ पर क्या हो रहा है।
वो साफ कर रहे हैं ना।
ल साथी हो, हामी चाहिँ यहाँ केटाहरूलाई पर्खेको पर्खे भयौँ, केटाहरू स्टिल आइपुगेनन्। के अझै तलै हामी धेरै माथि आयौँ कि क्या हो यार। हामी त त्यो बाटोको मजा लिँदै आएको, धेरै नै माथि आएछ।
बाटो धेरै अगाडि।
अरे यहाँ से गिरेंगे त क्या होगा यार भाइ।
ओहो।
अब इन्जिन ब्रेकिङ हान्दाखेरि पेट्रोल बच्छ अरे भनेर हान्दैछु, हेरौँ कति बच्छ आज। त्यो अघि एउटा बाटो यतापट्टि थियो नि, त्यता जस्तो लाग्यो क्या मलाई। त्यो मान्छेहरूले फिक्स त्यो बुलेटको मान्छेलाई सोध्यो, दाइ दाइ माथि एउटा बाइक देख्नुभयो भनेर। ऊ त्यहाँ रहेछ नि त क्या। मलाई लाग्दै थियो, डाउट लाग्दै थियो मलाई।
हरन दादा कुछ नहीं समझते आपने।
कितना फ्रांसिस करा
नहीं सुन, हम तो बहुत ऊपर वो माउंट एवरेस्ट के।
वेट कर रहे थे क्या?
हम
हाँ अरे बाइक यहाँ पर रखना है क्या?
जाने शिमाल जाना है। हमारा तो पंचर हो गया,
जहाँ भी रखो।
पंक्चर है?
हाँ, वो किला।
पंचर हो गया।
ओ my God, अरे भूख लग रहा है।
हाँ एक चाव से खा के चलते हैं भैया,
नहीं उधर पे ही आराम से, वो
आधा घंटा लगेगा चल के।
आधा घंटा कोही बात नहीं भाइ। ल गाइस, म मेरो साथीहरूलाई म चिनाउन चाहन्छु। हाम्रो सफल साहु, हाम्रो आजको मेन, उहाँ चाहिँ लाइसेन्स प्राप्त ट्रेक गाइड हुनुहुन्छ।
हजुरले यो पकाउनुहुन्छ, मामाले यो पकाउनुहुन्छ, एउटा मामाले पकाउनुहुन्छ,
सम्पर्क गर्नुहोला, उहाँको नम्बर म यहाँ तल दिनेछु।
मामा
बर्णवास है, बर्णवास चौधरी, एकदमै राम्रो ट्रेक गाइड, प्रोफेसनल, अब लाइसेन्स होल्डर ट्रेक गाइड भनेपछि तपाईँहरूले बुझ्नु होला।
मेरो यो ब्याग एकपल्ट ब्याग चेक गरिहेर ल्याऊ, त्यो किताबमा पुरै टेन्टहरू सबै छ।
अनि हाम्रो चाहिँ यहाँ फ्रान्सिस ओरान।
म भयो।
ल ल गाइज, अनि मेरो यो नम्बर प्लेट चाहिँ यहाँ भरे पुलिसले पकड्छ भनेर यो चाहिँ घरैबाट बोकेर आएको, फेरि भाँच्यो भन्नुहोस्। ल अब हामी यता यतै जान्छौँ। सो मलाई चाहिँ एकदमै कन्फ्युजन भएको चाहिँ यो हाइकिङ र ट्रेकिङमा फरक के छ त भन्ने कुरामा हो। ल बर्नबास सर, के छ डिफ्रेन्स ट्रेकिङ र हाइकिङ? यसो मेरो श्रोताबिनहरूलाई हिँड्दै भन्नु पऱ्यो।
ए ओके, हाइकिङ र ट्रेकिङमा डिफ्रेन्स भन्दा एकदम इजी, सबैले बुझ्ने तरिकाले बुझ्दाखेरि चाहिँ हाइकिङ धेरै दिनको हुन्छ, ट्रेकिङ के अरे ट्रेकिङ धेरै दिनको हुन्छ, हाइकिङ चाहिँ एक दिनको सर्ट डेस्टिनेसन भएकोलाई चाहिँ हाइकिङ भन्छ है, एकदम बुझ्ने तरिकाले।
ए ओके, नाइस। भनेपछि अहिले हामी के जाँदैछौँ?
हामी hiking day camp
hiking जाँदैछौँ, day camp. ल with Barnabas.
hike with day camp with Barnabas.
ल
यो फर्स्ट 2 मिनट हिँडेको, 4 मिनट रेस्ट।
दिया
फाइनली गाइज हम पहुँच गए डेस्टिनेसन में।
पहुँच गए अनि डेस्टिनेसनमा आइपुग्यो।
मुटु नै छक्क पर्दैछ होला, के भयो यो?
भैया लीजिए आपको ट्रॉफी।
ए धन्यवाद। ल ब्रोहरू, फाइनली हामी आजको हाम्रो डेस्टिनेसन पुग्यौँ। तर यो चाहिँ अझ गर्मी रहेछ है, हुप्प परेको ठाउँ।
मैंने कैप किधर रखी?
अनि हामी चाहिँ अहिले हाम्रो क्याम्पिङ, डे क्याम्पिङ चाहिँ यहाँनिर गर्छौँ। चट्टले पानीहरू पनि यहीँ नजिकै छ। अब हामी सुरुमा खाजा खान्छौँ। खाजा चाहिँ हामीले खाएको छैनौँ, खाजा खाने मान्छे चाहिँ ऊ मात्रै हो, हामी तिनजना चाहिँ भोकै छौँ। त्यहाँबाट अब हामी खाजा खान्छौँ गाइस। कफी बनाउनु लागेको छौँ। हाम्रो वर्ण सरले उहाँको यो झोला, वाट्स इनसाइड बर्नबास ब्याग्स, ताकि
यो चाहिँ म्याक्सको चाहिँ ग्यास हो, अनि यो चाहिँ लोकल ग्यास पनि भन्छ यहाँ हाम्रो उसमा। अनि यो 1 केजीको होइन ग्यास। अनि यो चाहिँ कुकिङ गियर्स हो।
वा तपाईँलाई किन्नुपर्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला।
और
उहाँको नम्बर मैले अघि डिस्क्रिप्सनमा पनि दिएको छु, फेरि यहाँ पनि दिनेछु। टाटा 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 टाट।
यो चाहिँ वाटर फिल्टर हो, यसले चाहिँ 10 लाख लिटरसम्म चाहिँ फिल्टर गर्न मिल्छ यसले।
है आम्मा
हजुर, अनि यो चाहिँ मैले युएसएदेखि नै लिएको, हजुर गिफ्ट हो मलाई यो चाहिँ आएको।
ल्याएको आम्मा।
यो सलाई हो, यो सलाई चाहिँ तपाईँको 4000 भन्दा माथि बल्दैन, त्यही भएर चाहिँ 4000 भन्दा माथि चाहिँ यो सलाई चाहिन्छ, बल्छ।
कस्तो 4000?
तर यो एल्टिट्युड, यो चाहिँ एयर प्रुफ लाइट हो, तर यो चाहिँ 4000 भन्दा माथि गयो भने चाहिँ बल्दैन, यो बल्दैन, यो एल्टिट्युड, हजुर एल्टिट्युडमा बल्दैन यसलाई,
ए ओके। हो र? किन? प्रेसरले हो? अर्कोवाला lighter, normal lighter.
Normal lighter पनि बल्दैन।
ल गाइस, अब हामी कफी बनाउँछौँ। कफी हाम्रो वर्ण सरले बनाउनुहुन्छ, मिठो अनि फिट्नुहुन्छ फ्रान्सिस सरले। अनि हामी कफी खान्छौँ। अब तबसम्म हामी यहाँ तयारी गर्छौँ। Please enjoy this time lapse.
तिम्रो एक हेराइले मेरो मुटुलाई 2 दिनमै चोरी लैदियो। 3-4 दिन भइसक्यो लुकी तिमीलाई हेरेको, 5 दिन भो निन्द्रा भागेको।
वाह,
तिमीलाई थाहा छ कि थाहा छैन? दही जेरी तो सुना था, दही चाउमीन खा लिया।
अरे कौन सी ये, कौन सी, कौन सी अंग्रेजों का खाना है
वाइल्ड, यो वाइल्ड हो, वाइल्ड।
इसमें मिर्च डाल के?
ये पुष्पा राज का खाना है।
आपको एक चक्कु चाहिए, छेद करना और इसको घलाना, ठीक है?
नहीं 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 पड़ेगा छेड़ नहीं, वो बॉयलर नहीं पड़ेगा ना।
नहीं नहीं पड़ेगा ये इसमें तो ओके
वो।
वो करना है।
ल गाइजहरू, यहाँ पानी परेर हैरान छ यार। आम्मामा, पानी अघि एकछिन परेको थियो, फेरि रोक्यो, अहिले फेरि पानी पऱ्यो। यहाँ आगो बालेर मासु मात्रै पोल्नु लागेको थियौँ, अहिले 2 बजिसकेको छ। ए बिजोग बनाउला जस्तो छ यार आज पानीले। सफलले पानी पर्यो सर र बजाउँदै थियो, पानी नै परेर। गाइज है तेरि, तर आज मासु चाहिँ सकाएरै जाने, 5 बजोस् 10 बजोस् होइन।
हो त्यो त।
यो चाहिँ एक दुईजनाको श्राप नै हो क्या यो, जो आज आउनु पाएनन् उनीहरूको श्राप नै हो क्या यो।
फेरि नराम्रो तरिकाले सराप गरिरहेको छ नि यार।
5 minutes later.
अब आगको
साथी हो, अहिले चाहिँ हामी यहाँ ढुङ्गामा र ऊ यहाँ पनि पाक्दैछ। अब यहाँ वाटरमेलन हुँदैछ, यहाँ हाम्रो चपस्टिक बन्दैछ।
चपस्टिक।
र यहाँ चाहिँ ढुङ्गामा चाहिँ म बनाउँदैछु। अनि यो चाहिँ मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो।
के राखेको त्यसलाई?
आज हामीले बेसार नल्याएर चाहिँ अलिकति गल्ती गऱ्यौँ क्या। यहाँ ढुङ्गाहरू चाहिँ पड्किनु पनि सक्छ अरे, अब मलाई चाहिँ थाहा भएन। मेरो हात चाहिँ सफा छ है, भर्खर धुएको।
म अघिदेखि यहाँ पानी चलाएको चलाइछु। अगर यहाँ पर पोर्क होता तो कितना अच्छा होता। साथी हो, मेरो चाहिँ यहाँ लगभग लगभग 8% भइसकेको छ एकदम। ल गाइज, यस्तो पनि छ है हाम्रोमा चाहिँ। अब के गर्नु, कोही कोहीहरू चाहिँ हाम्रो डे क्याम्पमा आएनन्, चितलाङ सितलाङ घुम्दै बसे। अब हामी त साधारण पऱ्यौँ नि त, चितलाङ एफोर्ड गर्न सक्दैनौँ हामी। साथी हो, अब 3-4 घन्टाको हाम्रो यहाँको मेहनत पछाडि चाहिँ यहाँनिर टक्क यो चाहिँ एउटा हो, यो चाहिँ जस्ट अर्को चाहिँ यहाँ खानालाई रेडी भइरहेछ। अनि अर्को Third लटको चाहिँ यहाँनिर हुँदैछ।
Just for fun.
रिग्रेट हुँदै होला नि त होइन, रिग्रेट।
हे रिग्रेट हुँदै होला।
अब हामी उहाँ गएर त्यहाँनिर खै फ्रान्सिस सर, ए आजको हाम्रो मेन एट्र्याक्सन अफ सेन्टर चाहिँ त्यहाँ बसेर हामी खान्छौँ। चेयर्स गाइज, रिग्रेट हुँदै होला होइन? ए सरी, यता खानुपर्ने
अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक।
अर्ग्यानिक यहाँ। ल enjoy the time lapse guys.
तिम्रो एक हेराइले मेरो मुटुलाई दुई दिनमै चोरी लैदियो। 3-4 दिन भइसक्यो लुकी तिमीलाई हेरेको, 5 दिन भो निन्द्रा भागेको। तिमीलाई थाहा छ कि थाहा छैन, तिम्रो आँखा हेर्दा लाजले बोल्नै सकिन। तिमीलाई साथीन भनेर मुटुले सबै गरी नै आँटै
गाइजहरू, यो चाहिँ हाम्रो अन्तिम लट रहेको छ। अनि अन्तिम लटको एन्डिङ चाहिँ हाम्रो फ्रान्सिसले गर्नुहुनेछ। अब यहाँदेखि आउँछ चट्ट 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 पाराले।
12 बज्दियो नौ भन्न नपाउले हँसाइदियो, मैले क्यार भन्न
ओइ अरे भाइ, वो जरा देख के। लास्ट एन्ड फाइनल हामीले भर्खर सकिसक्यौँ।
12 बज्दियो।
अब हामी यहाँ के गर्छौँ भने हामी फोहोरहरू उठाउँछौँ, हाम्रो सामान सबै प्याक गर्छौँ। अनि तर त्योभन्दा अगाडि चाहिँ हामी मिनरल वाटरले हात धुन्छौँ होइन त?
प्लिज यता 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 देखाउनु त।
ए मिनरल वाटर है गाइज, यो
30-25 रुपियाँ, 20 रुपियाँ।
ले हात धुइँदैछ। तपाईँहरू जहाँ जानुहुन्छ कृपया, अब अघि हामीले आउँदाखेरि चाहिँ त्यहाँ एकदमै बोतलहरू फुटाएको पनि देख्यौँ। सो त्यसलाई फुटाउनुभन्दा कुनै एउटा ठाउँमा सेफली राखिदिनुहोस् न होइन। कहिलेकाहीँ यो बाटो हिँडिरहेको हुन्छन् मान्छेहरू, खुट्टा काट्छ, अर्को ठुलो दुर्घटना हुन्छ। अनि आफूले बसेको ठाउँहरूलाई पनि यसो सफा गरिदिनुहोस्, प्लास्टिकको कुराहरू उठाइदिनु होला। सो यो धेरै ज्ञान गुणको कुराहरू म दिँदिनँ भन्दै अब हामी यहाँ ऱ्यापअप गर्नेछौँ गाइज। त्यस पछाडि अब हामी सिधै बाइकको भ्यूबाट हामी भेट्नेछौँ।
3-4 दिन भइसक्यो लुकी तिमीलाई हेरेको, 5 दिन भो निन्द्रा।
ल त साथी हो, अब चाहिँ हामी घरतिर फर्क्यौँ। आमामामा, हिँड्दा हिँड्दा गर्मी भयो। हाम्रो बर्नको चाहिँ टायर पङ्चर भएको रहेछ, काँटी घुस्या रहेछ। सो एकदमै रमाइलो गऱ्यौँ, सायद तपाईँहरूलाई पनि रमाइलो भयो होला। पानी पर्यो, शीतल भयो, तर हामी चाहिँ त्यो हिँडेर होला। यहाँ त फस्नै रहेछ यार मान्छे। ल कस्तो, ल तपाईँहरू पनि यतै काठमाडौँ नजिकै तपाईँहरूले यसो ह्याङआउटको लागि ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ बाइकतिर यसो आउने हो भने चाहिँ यो ठाउँ पनि राम्रै छ। अनि हामी गएकोमा चाहिँ अलिकति लेडिज साथीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ होला है सायद, किनभने अब त्यो ढुङ्गै ढुङ्गा भएको छ, अलिकति टाइम लिएर हिँड्नुपर्ने हुन्छ, त्यो भएकोले चाहिँ त्यस्तो हुनसक्छ। तर तपाईँहरू हिँड्नु सक्नुहुन्छ भने चाहिँ it's fine. यो बाटो एक जमानामा एकदमै भाइरल भएको थियो। म धेरै टाइम पछाडि यो बाटोमा चाहिँ आएँ। पहिला म आउँदाखेरि चाहिँ बाटो बनेकै थिएन। See you on the next vlog अनि stay tuned for more updates है। मलाई मेरो फेसबुकमा पनि फलो गर्नु होला, लिङ्क हालिदिएको छु। सो अब त्यहाँ पनि मलाई तपाईँहरूले फलो गर्न सक्नुहुन्छ र लेटेस्ट लेटेस्ट अपडेटहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। सो यो मन्थसम्ममा 100 सब्सक्राइबर्स पुर्याउने गोल रहेको छ। सो यो गोल चाहिँ हामी सबैजना मिलेर पुरा गर्नेछौँ साथी हो। सो तपाईँहरूले पनि मलाई यसो सब्सक्राइब गरिदिनु होला र 100 सब्सक्राइबर्स पुग्नुमा मलाई हेल्प गर्नु होला भन्दै सबैजना stay safe, stay healthy, stay happy. See you on the next vlog. Bye bye.